आजको भिडियोमा हामी कुरा गर्नेछौँ खराब लत हटाउने 5वटा उपायहरू। हामी सबैसँग केही न केही खराब बानी हुन्छ, जस्तै मोबाइल धेरै चलाउने, मोबाइलमा धेरै समय बिताउने, रक्सी खाने, चुरोट खाने अथवा अल्छीपन, यी सबै खराब बानीहरू हुन्। यी बानीहरूले चुपचाप हाम्रो जीवनलाई नष्ट गरिरहेका हुन्छन्। हेर्नुहोस्, तर खुसीको कुरा के छ भने हामी यी बानीहरू, यी लतहरूलाई जित्न सक्छौँ, हटाउन सक्छौँ यदि हामीले चाह्यौँ भने। सो आज हामी यसैको बारेमा कुरा गर्नेछौँ। हाम्रो जीवनमा कुनै पनि लत होला, जस्तो अल्छीपना होला, मोबाइल धेरै चलाउने, जे पनि होला, त्यसलाई हटाउने 5वटा सिम्पल तरिकाहरू। सबैभन्दा पहिले तपाईँले स्वीकार गर्नु पर्यो कि मलाई यो लत छ भनेर। धेरैजना मानिसहरू कस्तो हुन्छ भने म कुनै कुराको एडिक्टेड होइन, मलाई यो लत छैन भनेर उनीहरू अलिक जिद्दीपन हुन्छ उनीहरूमा, उनीहरूले आफ्नो गल्ती नै स्वीकार गर्दैनन् क्या। सो त्यसकारण तपाईँले पहिला एक्सेप्ट गर्नु पर्यो तपाईँलाई के लत छ त, त्यसपछि बल्ल तपाईँ त्यो लत हटाउनको लागि रेडी हुनुहुन्छ। र दोस्रो स्टेप भनेको कारण खोज्नुहोस्, तपाईँ किन त्यो लतमा फसिरहनु भएको छ। जस्तो धेरै तनाव हुँदा चुरोट खानुहुन्छ, रक्सी खानुहुन्छ, अथवा धेरै बोरिङ हुँदा मोबाइल चलाउनुहुन्छ, निन्द्रा नलाग्दा मोबाइल चलाउनुहुन्छ, के छ त त्यो लतको कारण? सो त्यो कारण बुझ्नुहोस्। कारण बुझेपछि त्यो लतलाई हटाउन एकदम सजिलो हुन्छ। तेस्रो स्टेप छ बानी परिवर्तन गर्नुहोस्। जस्तै मोबाइल चलाउने बानी छ भने मोबाइल चलाउने समयमा एउटा रमाइलो बुकहरू किनेर पढ्नुहोस्। अब स्मोक गर्न मन लाग्दा, ड्रिङ्क गर्न मन लाग्दा वाक गर्नुहोस्, दौड्नुहोस्, दौड्न जानुहोस्। जे जसरी भए पनि तपाईँको माइन्डलाई चाहिँ बिजी राख्नुहोस्। यसले के गर्छ भन्दा तपाईँको लत हटाउन एकदम मद्दत गर्छ। तपाईँ जति बेला भए पनि बिजी चाहिँ हुनु पऱ्यो क्या। एउटा कुरा सुन्नुभएको छ होला नि, खाली दिमाग शैतानको घर। त्यही भएर आफूलाई जति सक्दो बिजी राख्नुहोस्, आफ्नो माइन्डलाई दिमागलाई जति सक्दो बिजी राख्नुहोस् क्या। र दिनभरि काम गरेर बिजी भएर तपाईँ थाक्नुभयो भने साँझ निन्द्रा पनि टाइममै लाग्छ। चौथो स्टेप छ आफ्नो वातावरण बदल्नुहोस्। जस्तै तपाईँ आफ्नो कोठामा मोबाइल नल्याउनुहोस् क्या, त्यो मोबाइल धेरै चलाउनुहुन्छ भने। अब ड्रिङ्क गर्नुहुन्छ भने ड्रिङ्क गर्ने साथीहरूसँग नबस्नुहोस्, छुट्टै साथीहरूसँग बस्नुहोस् अथवा एक्लै बस्नुहोस्। यसरी तपाईँले आफ्नो वातावरण बदल्दा के हुन्छ भने तपाईँको बानी पनि बदलिन्छ कि तपाईँको ह्याबिट परिवर्तन हुन्छ वातावरण अनुसार। र पाँचौँ स्टेप छ स्थिर रहनुहोस्, कहिले पनि नआत्तिनुहोस् र सानो प्रगतिमा पनि सेलिब्रेट गर्नुहोस्। जस्तै एक दिन तपाईँले धुम्रपान नगर्दा तपाईँ गर्व गर्नुहोस् के, आफूलाई सेलिब्रेट गर्नुहोस्, त्यसको उपलक्ष्यमा केही कुरा पढ्नुहोस्, केही दिनुहोस् आफूलाई। सो यसो गर्दा तपाईँको दिमाग पनि शान्त हुन्छ र तपाईँ स्थिर बस्न सक्नुहुन्छ। सो यसरी यी लतहरू तपाईँले एक हप्ता, दुई हप्ता, एक महिना, दुई महिना कन्ट्रोल गर्नुभयो, यसरी लतलाई जित्न सक्नुभयो भने बिस्तारै तपाईँ त्यही बानी लाग्दै जान्छ र त्योदेखि टाढा हुँदै जानुहुन्छ। हेर्नु, लत जित्नु सजिलो होइन, तर असम्भव पनि छैन, किनकि एकपटक लागेको लतलाई यत्तिकै छोड्न त अलिकति गाह्रै पर्छ, तर त्यो असम्भव भन्ने चाहिँ हुँदैन। तपाईँले धेरै प्रयास गर्नुभयो भने सजिलै त्यसलाई यसरी छोड्न सक्नुहुन्छ। त्यसैले आजै सुरुवात गर्नुहोस्, एउटा सानो कदम उठाउनुहोस् अनि त्यसलाई बिस्तारै ठुलो बनाउँदै जानुहोस्। यसरी तपाईँले पहिलो पाइला चाल्नुभयो भने दोस्रो पाइला अटोमेटिक चालिन्छ। सो लत हटाउन जरुरी पनि छ। किन जरुरी छ भन्दाखेरि जब तपाईँ लतदेखि छुटकारा पाउनुहुन्छ नि, अलिकति एक्लो हुनुहुन्छ क्या, र जब एक्लो हुनुहुन्छ तब तपाईँले यसो आफ्नो गोल, आफ्नो टार्गेट, आफ्नो लाइफ र आफूलाई बिस्तारै बुझ्दै जानुहुन्छ। जब बुझ्नुहुन्छ तपाईँले एउटा गोल सेट गर्नुपर्छ क्या। तपाईँलाई फिल हुन्छ, ओहो म त यसको लागि जन्मेको है, मेरो त यो ड्रिम थियो, म यो बन्नुपर्छ, यो गर्नु छ, मैले एनीहाउ गर्नु छ। सो यसरी जब तपाईँलाई थाहा हुन्छ तब तपाईँ त्यसको पछाडि लाग्नुहुन्छ र त्यो कुरा एचिभ गर्नुहुन्छ। र आजको भिडियो यति नै। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। हस् त, धन्यवाद।